मिनासान ओहायो गोजाइमास। आज चाहिँ हामी जापानमा जीवनयापन गर्दा पालना गर्नुपर्ने केही आधारभूत नियम र शिष्टाचारहरूको बारेमा सिक्छौँ। तपाईँहरू नेपालमा हुनुहुन्छ, जापान आउने सोच्दै हुनुहुन्छ भने स्टुडेन्ट होस् अथवा वर्किङ होस्, जे भए पनि हामीले आधारभूत कुराहरू बुझेर आउँदा एकदमै राम्रो हुन्छ र जापान आइसक्नु भएको साथीहरूलाई पनि आधारभूत कुराहरू के के रहेछन् त भनेर बुझ्दा एकदमै राम्रो हुन्छ है त। अब ढिलो नगरिकन एकदमै सरस्वती जाउँ हामी। पहिलो एक नम्बरमा छ समय पालन भनेको छ। जापानिजहरू समय पालनमा निकै कठोर हुन्छन्। उनीहरूलाई समयको महत्त्वपूर्णता थाहा हुन्छ र उनीहरू प्राय सबै कुरामा समयको पालन गर्छन् भन्ने कुराहरू बुझौँ है त। अब त्यसपछि आई नम्बरमा छ, अब कस्तो कस्तोमा समय पालनको एकदमै उ गर्छन् भन्दाखेरि यातायातमा भयो होइन त, काम र अध्ययनमा, सामाजिक जीवनमा, सबै ठाउँमा समयको पालना एकदमै हुन्छ। जस्तो कि यातायातमा कुरा गर्दाखेरि जापानमा ट्रेन, मेट्रो, बस जस्ता सार्वजनिक यातायातका साधनहरू प्राय समयमा चल्ने गर्छन्। यदि ट्रेन 5 बजे चल्ने हो भने त्यो 5 बजे नै चल्छ भन्ने कुरा बुझौँ। जस्तै 5 बजेर 2 मिनटमा यो स्टेसनमा ट्रेन आउँछ भन्यो भने 5 बजेर 2 मिनटमै हो कि त्यहाँ पुग्ने, त्यस्तो हुन्छ है त। त्यसले गर्दाखेरि यो समय पालनमा उनीहरूको प्रतिबद्धता देखिन्छ भन्ने कुरा बुझौँ। अर्को छ काम र अध्ययनमा पनि एकदमै समयको पालना हुन्छ। जापानिजहरू काम र अध्ययनमा पनि समयको कदर गर्छन् भन्ने कुरा बुझौँ। उनीहरू काममा समयमा पुग्न, मिटिङहरूमा समयमै उपस्थित हुन र कार्यहरू समयमै सम्पन्न गर्न एकदमै ध्यान दिन्छन् है त। र अर्को कुरो चाहिँ के हुन्छ भने सामाजिक जीवनमा पनि एकदमै समयको पालना गर्छन्। सामाजिक कार्यक्रमहरूमा पनि समयको पालना गरिन्छ। यदि तपाईँलाई मानौ 6 बजे भेट्न भनिएको छ उदाहरणको लागि भने जापानिज साथीहरू हो भने 6 बजे नै आउँछ के है। हामीहरू त होइन 6 बजे भने 7 बजे हुन्छ भन्ने जस्तो हुँदै हुँदैन। 6 बजे भेट्ने भनेपछि 6 बजे नै आइपुग्ने गर्छन्। यसरी चाहिँ तपाईँको काममा, सामाजिक जीवनमा, यातायातमा, सबै कुरामा समयको एकदमै राम्रोसँग पालना हुन्छ। अब त्यसै गरी अब 2 नम्बरमा हामी हेर्छौँ काम गर्ने शैली भनेको छ है त। अब काम गर्ने शैली एकदमै बिल्कुलै फरक छ होइन। अब तपाईँको काम गर्ने शैली मात्रै होइन, केही कुरा पनि नेपालबाट तपाईँ जापानमा आइसकेपछि एउटा कुरा पनि सिमिलर छैन के, एकदमै फरक छ। खानपिन, रहन सहन होइन, सबै कुराहरू फरक छ। त्यसले गर्दाखेरि यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। अब काम गर्ने शैलीको सिलसिलामा चाहिँ जापानमा काम गर्ने शैली प्राय टिमवर्कमा आधारित हुन्छ। सहकर्मीहरूसँग मिलेर काम गर्ने, निर्णयमा सबैको विचार लिने र सहयोगी व्यवहार देखाउने महत्त्वपूर्ण मानिन्छ भन्ने कुरा बुझौँ। अब काममा समय पालन, निष्ठा र धैर्यता पनि निकै महत्त्वपूर्ण हुन्छ भनेर भनिसकेपछि अर्कोले के भन्छ, साथसाथै हौकोकु, रेनराकु र सौदान। तपाईँहरूले जापानिज भाषा पढ्नु भएको छ भनेपछि यो एकदमै महत्त्वपूर्ण कुरा हो होइन, तपाईँले पढिसक्नु भएको छ यसको अर्थ। अब हौकोकु, रेनराकु र सौदानलाई हामी सर्टकटमा हौरेन सौ पनि भनेर भन्छौँ होइन। यो भनेको के त? हौकोकु भनेको चाहिँ प्रतिवेदन दिनु अथवा जानकारी दिनु, आफूले गरिरहेको कामको स्थिति, प्रगति, नतिजा होइन, समस्या आदि चाहिँ माथिल्लो तहमा जानकारी दिनुलाई हामी के भन्छौँ? हौकोकु सुरु भन्छौँ। अब त्यसै गरी रेनराकु कुरा आयो। रेनराकु भनेको चाहिँ सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु भन्ने अर्थ लाग्छ। अब कार्यसँग सम्बन्धित, तपाईँको कामसँग सम्बन्धित सूचनाहरू जस्तै कि समय तालिका, स्थान परिवर्तन आदि सम्बन्धित व्यक्तिलाई सूचित गर्नु अथवा सूचना दिनु भनेको के त? सम्पर्क गर्नुभयो, रेनराकु भयो भने। अब अर्को हुन्छ सौदान भन्छ। सौदान भनेको सल्लाह लिनु, छलफल गर्नु भन्ने अर्थ लाग्छ। भनेको चाहिँ सल्लाह लिनु भनेको चाहिँ काममा गल्ती नहोस् भनेर अनुभव भएका व्यक्तिहरूसँग सल्लाह गर्ने होइन, के गर्ने कसो गर्ने भनेर छलफल गर्ने भन्ने अर्थ लाग्छ। यो तीनवटा कुरा एकदमै बुझ्न जरुरी हुन्छ है त। ल त्यसै गरी अर्को छ नम्रता भन्ने हुन्छ है त। नम्रता भनेको चाहिँ जापानी समाजमा नम्रता र इज्जत दिने कुरालाई धेरै महत्त्व दिइन्छ। तपाईँले अरूलाई सम्मानजनक व्यवहार गर्नु महत्त्वपूर्ण हुन्छ है त। जापानिजमा चाहिँ सम्मान फेरि व्यक्त गर्नलाई एकदमै हामी भाषाको माध्यमबाट जापानिजहरू सम्मान व्यक्त गर्छन् होइन त। एकदमै अब सोनकै गोमा बोल्छन् है त, फुचुकैमा नबोलेर एकदमै आदर सम्मानजनक भाषा बोल्नै पर्ने हुन्छ। अनि अर्को छ शान्त वातावरण भन्छ। अब कस्तो त शान्त वातावरण भनेको सार्वजनिक स्थानमा जस्तै मेट्रो वा बसमा धेरै सोरगुल भनेको हो हल्ला नगर्नु राम्रो मानिन्छ, हल्ला गर्नु हुँदैन भन्ने कुरा बुझौँ। विशेष गरी राति 10 बजेदेखि बिहान 7 बजेसम्म तपाईँले अत्याधिक हो हल्ला हुने होइन, सोरगुल नगर्नु, सङ्गीत अत्याधिक नबजाउनु र पब्लिक प्लेसहरूमा आवाज कम राख्नु राम्रो मानिन्छ भन्ने कुरा बुझौँ। भनेको अब यहाँ जापान आइसकेपछि फेरि के हुन्छ भने अब नेपाली साथीहरू अलिकति राति 1-2 बजे कामबाट आउने, त्यति बजे अनि लुगासुगा धुने, सेन्ताको कि चलाउने होइन, वासिङ मेसिन चलाउने, त्यस्तो गर्ने पनि हुन्छ, मैले देखेको छु होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने तपाईँको चाहिँ राति 10 बजेदेखि बिहान 7 बजेसम्म वल्लो पल्लो रुममा बस्ने साथीहरू होस्, जसलाई पनि कसैलाई पनि डिस्टर्ब नहोस् भनेर यो एकदमै ठुलो साउन्ड आउने उपकरणहरू युजै गर्दैनन् होइन भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ, बुझिराखौँ है त। यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि अब नेपालमा चाहिँ हाम्रो अब ढुङ्गाको घर होइन, जे इँटको जे जस्तो भए पनि काठैको घर भए पनि हाम्रो त्यस्तो अर्कै प्रकारको घरहरू हुन्छ। यहाँ कस्तो हुन्छ भने पुरै काठको हुन्छ के, पुरै काठको, भित्ता काठको, भुइँमा काठ होइन, सबै प्राय काठ र प्लास्टिक युज गरेको हुन्छ होइन त। त्यसले गर्दाखेरि कोठाहरू कस्तो हुन्छ भने यतापट्टि त अब बोलेको कुरा पल्लो कोठामा पुरै सुनिन्छ के है त। त्यही भएर बोल्ने कुराहरूमा पनि एकदमै शान्तसँग बोल्ने, पल्लो रुमको मान्छेलाई पनि डिस्टर्ब नहुने तरिकाले होइन। अब त्यसपछि चाहिँ अब हिँड्ने कुरा छ, अब कोठाभित्र हिँड्ने बेला पनि तपाईँको चाहिँ एकदम बिस्तारै आवाज ड्याङ ड्याङ आवाज नआउने तरिकाले हिँड्ने। अब हामी त नेपालमा ड्याङ डुङ जस्तो पनि हिँड्या हुन्छौँ, तर यहाँ त्यस्तो अलिकति चल्दैन, अब राम्रो पनि मानिँदैन र धेरैले कम्प्लेन पनि गर्छन् है। अब फेरि भुइँ तलामा भए त अलिक कमै आवाज आउला, दोस्रो तला तेस्रो तला बस्नुभएको छ, त्यहाँ अब हिँड्ने बानी पुरै ड्वाङ ड्वाङ गरी हिँड्ने बानी छ भनेपछि त यस्तो डुङ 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 आवाज आउँछ कि हिँडेको पनि। त्यसले गर्दाखेरि एकदमै अब अपार्टमेन्टहरूमा वरपर बस्ने अरू कसैलाई पनि डिस्टर्ब नहोस् भनेर त्यो हिँड्ने तरिकालाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ है त। त्यसले गर्दाखेरि यो पनि एकदमै महत्त्वपूर्ण छ। धेरैचोटि कम्प्लेन गरिसकेका हुन्छन्, यो पल्लो रुमको मान्छेले को हो के हो हल्ला डिस्टर्ब गरे आउँछ भनेर। त अब त्यो घरबेटी भन्दा पनि त्यहाँ चाहिँ अब रुम भाडामा दिने ऊ हुन्छ होइन, घर अपार्टमेन्ट भाडामा दिने उसलाई चाहिँ कम्प्लेन गरिराखेको हुन्छ है त। त्यसले गर्दाखेरि यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ल अर्को छ जुत्ता निकाल्ने प्रथा पनि हुन्छ है उनीहरूको। अब जुत्ता निकाल्ने प्रथा भनेको उनीहरू जापानिजहरू घरभित्र छिर्दाखेरि कहिल्यै जुत्तासँग छिर्दैनन्, जुत्ता चप्पलसँग। उनीहरू बाहिर जुत्ता निकाल्ने ठ्याक्क बनाइदिएको हुन्छ ठाउँ, त्यहाँनिर जुत्ता निकाल्ने हुन्, जुत्ता खोलेर नै छिर्छन् है, जुनसुकै जापानिज भए पनि। अब हामीले नै होइन नखोल नखोल भनेर भन्यो भने एउटा आफ्नो कुरा भयो, होइन भने जस्तो यिनीहरूको संस्कारै हो, जुत्ता खोलेर नै आउँछन् है त, घरभित्र प्रवेश गर्छन्। अनि अर्को छ उपहार दिने बेलामा चाहिँ तपाईँले कसैलाई उपहार दिने बेलामा तपाईँले अब एक हातले भन्दा दुई हातले दिने, त्यो चाहिँ एकदमै राम्रो मानिन्छ, यो पनि एउटा शिष्टाचार भयो होइन। अब अर्को छ पब्लिक बाथरुमको कुरा गरेको छ। पब्लिक बाथरुम चाहिँ सार्वजनिक बाथरुमहरू सफा राख्न महत्त्वपूर्ण हुन्छ। जापानका टोयलेटहरू यति सफा हुन्छन्, अब त्यहीँ बसौँ जस्तो टाइपको पनि हुन्छ कि, भन्नुको मतलब अब बस्ने त त्यस्तै हो होइन, त्यतिसम्मका सफा हुन्छन् हेर्दाखेरि। अब टोयलेट मात्रै नभएर बाटोहरू पनि सफा नै हुन्छन्, किनभने उनीहरूले त्यतिकै अनुशासनको पालना गरेका हुन्छन् कि सरसफाइ कायम राख्नुपर्छ भन्ने कुराहरू सानैदेखि त्यस्तै भएको हुन्छ होइन। अब हामीहरू पनि त अब सरसफाइ त पालना सरसफाइ कायम राख्नुपर्छ भन्ने त पढ्छौँ, तैपनि अब बाटोमा केही खायो त्यत्तिकै खोस्टा फालिदियो हो, अनि अब गाई गोरु डुलायो त्यत्तिकै, कुकुर डुलायो त्यत्तिकै बाटोमै अब दिसा पिसाब गरायो, त्यस्तो हुँदैन। जापानिजहरू कुकुर चाहिँ पाल्छन्, कुकुर बिरालो होइन पेत्तो भन्छन्, पेटहरू पाले पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि दिशा गराउन बाहिर लगे पनि हातमा पन्जा र त्यसपछि त्यो दिशा गरिसकेपछि त्यसलाई टिपेर त्यसमा राख्नको लागि एउटा पोलिथिन ब्याग लगेर गएका हुन्छन् कि, त्यतिसम्मका गुलाई पनि घरमा ल्याएर आउँछन् कि उनीहरूले। कुरो बुझ्नुभयो त? बाहिर दिशा गर्यो नि अब त्यत्तिकै छोड्ने होइन, पन्जा सन्जा लगाएको हुन्छ, अब पन्जै नलगाए पनि जे भए पनि त्यो दिशालाई ल्याउनलाई व्यवस्थापन गर्नलाई सामान सँगै लगेर गएका हुन्छन्, अनि ल्याएर गोमी कहाँ फाल्ने, गोमीमा फाल्ने हो, त्यतिसम्मका अनुशासित हुन्छन् है त। ल अब त्यति मात्रै नभएर अब अरू धेरै कुरामा अनुशासित हुन्छन् सरसफाइको कुरामा होइन। भन्नुको दिशासम्म घरमा बोकेर ल्याउँछन् भनेपछि कतिसम्मको अनुशासित हुन् भन्ने कुरा पनि बुझ्नु पर्यो होइन त। अब जापानिजहरूको एउटा सरसफाइमा के हुन्छ भने उनीहरू प्रत्येक दिन नुहाउने हुन्छन्, कामबाट आएर सर्लक्क नुहाउने, बाथटबमा छिर्ने होइन, अब नुहाइ धुवाइ सरसफाइ चाहिँ प्रत्येक दिन गर्ने। र अर्को कुरा चाहिँ अब सरसफाइको कुरा त हामी सबैले पनि गर्छौँ नै होइन। अर्को कुरा के हुन्छ भने दारी र जुङ्गाको सवालमा चाहिँ जापानिजहरू दारी जुङ्गा चाहिँ एकदमै सेभिङ गरेका हुन्छन्, चिल्लो अनुहार हेर्दै चिल्लो बनाएको हुन्छ होइन, जुङ्गाहरू दारीहरू केही पनि हुँदैन है। त्यही भएर हामीले पनि जापान आइसकेपछि होइन सधैँ काममा जाने बेला होस् अथवा अब तपाईँको चाहिँ विद्यालय होइन गएको जता जाने बेला भए पनि दारी जुङ्गाहरू एकदमै सेभिङ गरेर बाहिर निस्किनु होला केटा साथीहरूको लागि है त। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ल मिनासान, अब यो चाहिँ हामीले अब जापानमा जीवनयापन गर्दा अब ध्यान दिनुपर्ने कुराहरू होइन, त्यसको बारेमा बेसिक अब आधारभूत नियम होइन त र शिष्टाचारको बारेमा सिक्यौँ। एकदमै महत्त्वपूर्ण हुन्छ, यो सिक्नै पर्ने हुन्छ है त। अहिले लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। अब जापानमा गम्बाते गर्नुहोस् है त।